यो के छ हजुरलाई ब्याक भइसकेको छु नयाँ गेम प्ले है न एडभेन्चरसँग। यो मेरो फेस, यो मेरो बाबा, बहिनी र चाहिँ म है। फेस रिभिल भयो है गाइज मेरो 6 7 कति सब्सक्राइबर 6 7। र चाहिँ नजारा हेर्नुहोस् मेरो मुखभन्दा पनि। हामी सर्ट सर्ट भिडियो बनाउँछौँ है गाइज। म चाहिँ हेर्नुहोस् अब हामी जान लागेको कहाँ थाहा गाइज, उषा देवीको मान्ने दोभान। यहाँबाट करिब 50 मिनट अलि 1 घन्टा जति छ कि, त्यसैले रमाइलो ठाउँ छ, हजुरहरू पनि जानु होला। त्यहाँ चाहिँ माछा पनि खान मिल्छ, त्यसैले म चाहिँ निकै एक्साइटेड छु। मेरो बाबा चाहिँ हाम्रो चाहिँ अब हामी चाहिँ बिस्तारै जाने भनेर स्कुटीमै गएको, बाइकमा जाँदा तिनजना गाह्रो पनि हुन्छ, त्यसैले गाइज आज चाहिँ हाम्रो रिजल्ट पनि हो है। अब त्यही भएर रिजल्टको डर लागेर नि हामी भागे जस्तै सम्झिनु। एकदम राम्रो एडभेन्चर हुँदैछ हाम्रो। त्यहाँ हेर्नुहोस् कति राम्रो छ। म चाहिँ पनौतीबाट अहिले गाइज, हजुरहरूले देख्नु छैन, म चाहिँ पनौतीबाट हो होइन।
अनि हामी भिडियोको एन्डमा चाहिँ हाम्रो घर देखाउँछौँ हजुरहरूलाई।
हजुर, अहिले पछि चाहिँ हामी घर पुगेपछि पनि हजुरहरूलाई यो भिडियो बनाउँछौँ। र गाइज यहाँ निकै रमाइलो छ, हेर्नुहोस्। हामी अहिले निकै टाढा आइसक्यौँ। म चाहिँ फर्स्ट टाइम जाँदैछु, मेरो बहिनी र म। मेरो बाबा चाहिँ गइसक्नु भएको छ माथि। ट्राउट माछा पाइन्छ है गाइज त्यहाँ, मिठो ट्राउट माछा, एकदमै मिठो ट्राउट माछा। त्यहाँ जानु पऱ्यो भने चाहिँ गाइज हजुर पनि जानु होला है। त्यहाँ चाहिँ एकदमै राम्रो
पनौतीबाट चाहिँ उता जाँदा 1 घन्टा जति लाग्ला।
हो, करिब 1 घन्टा है गाइज, मैले भनिसकेको छु हजुरलाई, 1 घन्टा चाहिँ लाग्छ। त्यसैले यो भिडियो त्यति 1 घन्टा लङ त हुँदैन नि त, सर्ट सर्ट हुन्छ। अब त्यही हो,
पज गर्दै गर्दै
हजुर हो, त्यही हो।
एक्सर्साइज गर्ने ठाउँ देखाइदिन्छ गाइजहरूलाई। पछाडि के हो?
ए गाइज त्यहाँ एउटा ठाउँ छ के पनि होइन। र गाइज म अलिक अगाडि गएपछि तपाईँहरूसँग कुरा गर्छु है, भिडियो धेरै लङ हुन्छ फेरि। अलिकति हेर्नुहोस्, त्यसपछि अलिक अगाडि गएपछि हजुरहरूसँग भेट्छु। हेर्नुहोस् कस्तो जङ्गलै जङ्गल भएको, फ्रेस अक्सिजन भएको ठाउँ छ। अब यहाँबाट चाहिँ हामी माथिपट्टि यसरी स्वाट्टै मोडिन्छौँ, घुमाउरो।
घुमाउरो
र म राम्रो ठाउँ आएपछि चाहिँ हस् भेट्छु है त। गाइज हेर्नुहोस् कस्तो राम्रो भ्यू छ, पख्नुहोस् है गाइज एकछिन। यता हेर्नुहोस्, यता त घरै घर छ, यता हेर्नुहोस्, आहा कति सुहाना मौसम छ यार। मोटर गाडी हामी चाहिँ गाउँदै रमाइलो गर्दै पुग्छौँ है गाइज। धेरै यहाँबाट अहिले पख्नुहोस् है गाइज, हामी यहाँबाट 10 बजी हिँडेर छौँ। 10 बजीभन्दा अलिक अगाडि ल 50मा हिँड्यौँ अरे, ल 9:50मा हिँड्यौँ, हामी पुग्छौँ 10:30 अलिक बढी लाग्छ। पौने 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 बज्छ, पौने
11:30 बजी त हामी घर पुगिसक्छौँ।
11:30मा चाहिँ घर पुग्छौँ। त्यसपछि हाम्रो रिजल्टको के अरे ऊ चाहिँ 10:30देखि साढे कति 2:30सम्म हो, 1:30सम्म हो।
हामी चाहिँ
हामी चाहिँ 12 बजीतिर जान्छौँ रिजल्ट। हामी जाने होइन, मलाई त डर लाग्छ क्या यो फाइनल रिजल्ट हो। अब यहीले मेरो पोजिसन गर्छ। म पहिला फोर्थ थिएँ, बहिनी थर्ड थिएँ। हो गाइज हेर्नुहोस् यहाँनिर एउटा
म थर्ड राउन्डको रिजल्टमा फर्स्ट भएको।
वाउ गाइज, कस्तो राम्रो मौसम छ। यसलाई चाहिँ लाइक र सब्सक्राइब गर्नु। हामी हजुरलाई मेहनतले यति ठाउँमा, यस्तो राम्रो ठाउँमा हेर्नुहोस् यहाँनिर खाल्डो छ। गाइज पानी पानी माथि हेर्नुहोस् एउटा स्कुल जस्तो हो त। तर हामी बिस्तारै बिस्तारै नजिक हाम्रो घरबाट चाहिँ स्कुल होटेल जस्तो छ गाइज, माउन्टेन रिसोर्ट जस्तो टाढै रहेछ होइन। अब म चाहिँ यहाँबाट
गाइस हाम्रो स्कुलले चाहिँ हामीलाई जन्ते ढुङ्गा घुम्नु हाइकिङ लगाएको थियो है।
यतैबाट जाने
यतैबाट लगेको हो।
यतैबाट लग्ने हो जन्ते ढुङ्गा, कहिले नागे डाँडा, अब त्यस्तो शहीद पार्कहरू लग्छ, यतैबाट जाने हो।
यस्तो मौसमको बेला घुम्न त मजा नै
अर्कै हो नि यार। यस्तै हो। अङ्कलले चाहिँ हाई गर्नुभयो, तपाईँहरूले पनि देख्नुभयो होला।
सपोज हामीले भिडियो बनाउँदा कोहीले हामीलाई हाम्रो च्यानलको नाम सोध्यो भने ओके गाइज, ल यस्तै हो। अब अङ्कलले चाहिँ हाई गर्नुभयो होइन, अङ्कलले च्यानल सोध्यो भने कोहीले भनिदिनुहोस्। तपाईँहरू नि मेरो प्रमोसन हानिदिनु है गाइज।
र कोही कोही साथीहरूले चाहिँ युट्युबमा गेमर बोय भनेर सर्च गर्नुहुन्छ, तर त्यो सर्च गर्यो भने आउँदैन।
गेमर बोय गर्दा राम्ररी आउँदैन क्या गाइज, क्यापिटल जी अनि बी हुन्छ नि त, के हुन्छ त, युजर नेम गर्नुहोस् @A आरम्भ किङ -67 है त गाइज। हजुरहरूलाई त थाहा छ अरूहरूलाई भन्दा चाहिँ त्यही भन्नु होला है गाइज, म त्यही रिक्वेस्ट गर्छु।
पहिला पहिला चाहिँ हाम्रो सिब्लिङ स्टार्स भन्ने
ब्यान्ड भयो गाइज, डिलिट भयो, ब्यान्ड भयो, के भन्नु अब। यस्तो राम्रो भ्यू कहाँ पाउने यार गाइज, मलाई त यस्तो मजा आइरहेछ नि यहाँ चाहिँ।
होमस्टे, रेस्टुरेन्ट, खाजाघर सबै छ यता। कस्तो राम्रो रोड।
अँ गाइज, बहिनी चाहिँ अलिक फाल्तु बोल्छ है फेरि।
तरकारी बारी पनि रहेछ यता त।
अँ गाइज, यो भ्यू देखाउनलाई नै मैले भिडियो अन गरेको हो। र अर्को भ्यू आएपछि कुरा गरौँला। र गाइज हामी चाहिँ फाइनली कति छिटो खरीबोट हुँदै पनौती हुँदै कुसादेवी पुगिसकेका छौँ। कस्तो रमाइलो ठाउँ छ नि गाइज, कुसादेवी पुग्यौँ हामी। कुसादेवी बजार हो यो चाहिँ।
यहाँ चाहिँ हाम्रो ठुलो मामुको घर पनि छ।
यहाँ हाम्रो ठुलो मम्मीहरूको घर, यता यहाँ हाम्रो चिन्ने मान्छे, निकै चिन्ने मान्छेहरूको घर पनि रहेको छ। यहाँ हो हाम्रो ठुलो बाबाको लिक्विड सप, ठुलो बाबा हुनुहुन्छ एउटा। ल हेर्नुहोस् गाइज, कस्तो रमाइलो ठाउँ छ। कुसादेवी is the best place, very very रमाइलो के, यति रमाइलो लाग्छ मलाई गाइज कुसादेवी फेरि। गाइज म मिलाउँछु। र गाइज हेर्नुहोस्, यहाँ मेरो बाटोमा चाहिँ मेरो साथी सुतिरहेछ, उता अर्को मोटे साथी। जस्ट जोकिङ है गाइज, माइन्ड नगर्नु होला। फेरि यहाँबाट चाहिँ अब
कस्तो पिच बाटो देखाइदिनुहोस् न गाइसलाई।
खतरनाक हेर्नुहोस् गाइज, कस्तो पिच बाटो, कस्तो फिल जान्छ नि। फेरि यो हाम्रो नयाँ बनाए पनि हो नि त, त्यसैले यो बाटो पनि राम्रो छ। नयाँ नयाँ। अनि स्कुटी पनि अलिकति बिग्रेको थियो, यसलाई सर्भिसिङ गराएर सबै मिलाएर मक्खन चल्यो अरे गाइज।
कस्तो राम्रो वातावरण छ यहाँ।
कस्तो सफा ठाउँ छ। पनौती हामी चाहिँ पनौती वडा नम्बर 4मा थियौँ, अहिले हाम्रो घर चाहिँ 4 हो, अहिले यहाँ हामी वडा नम्बर कुसादेवीको 3 पुगिसकेका छौँ।
वडा नम्बर
गाइज चाहिँ खाना नखाइ हिँडे हो, बिहान चिया सिया खाएर यसो बसेर हिँडिहालेँ।
बाबाको जुम मिटिङ हुँदै।
गाइज मेरो बाबा चाहिँ अफिसमा काम गर्नुहुन्छ नि त, त्यसैले उहाँको बिदा छ, त्यो पनि जुम मिटिङ छ। त्यो भएका हुनाले हामी नभ्याएका हुनाले अलि ढिलै हिँड्ने भनेर 11-12 बजे खानासाना खाएर, तर मिलेन, त्यसैले हामी अहिले हिँडेको छौँ। बाबालाई अहिले पछि फुर्सद हुँदैन, बाबा निकै बिजी हुनुहुन्छ। यतापट्टि चाहिँ दिदीहरू मस्त पाराले होइन, यहाँ दामी छ नि। यहाँ हेर्नुहोस्, यहाँ पर आउनु चाहिँ गाइज, उता पर हेर्नुहोस् एउटा कस्तो रुख छ है एकैछिन। गाइज हामी जाने चाहिँ त्यहीँ, गएको चाहिँ त्यहीँ हो है, शहीद पार्क। पख्नुहोस् पख्नुहोस्, म देखाउँछु गाइज। अहिले यता यता भ्यू हेर्दै गर्नु, भ्यू हेर्दै गर्नु, म तपाईँलाई त्यो ठाउँ देखाइहाल्छु। यो जुम गरेर देखाइदिउँला है गाइज तपाईँहरूलाई। तपाईँहरू नि यो ठाउँ चाहिँ आउनु नै पर्छ है गाइज, आउनु नै पर्छ। पनौती या कुसादेवी नजिक भएको मान्छेहरू आउनै पर्छ, नआएको भए आउनै नै पर्छ है, आउनै पर्छ। हेर्नुहोस् गाइज, पख्नुहोस्, पर हेर्नुहोस् गाइज, पर है गाइज, देखिएन, उता माथि हेर्नुहोस् त, त्यो रुख हेर्नुहोस् न, गाइज, देख्नु भएको थियो होइन? सरी, यस्तो छेकियो गाइज, के हो यार यस्तो। हामी चाहिँ जाने त्यहीँ हो। यहाँ चाहिँ म यहाँ त आइसकेको छु त शहीद पार्कको लागि। हामी चाहिँ ऊ त्यो माथिको डाँडामा गयो गाइज, ऊ त्यो देखाइहाल्छु अहिले, त्यही बाटो आउँछ, हाइकिङ गर्दै गयो हामी यहाँसम्म, अलि अगाडिसम्म स्कुलकै बसमा आएको, त्यसपछि चाहिँ हाइकिङ गर्न गएको। तर हाम्रो स्कुलले अलि ठग्यो क्या गाइज, हाइकिङ भनेर त बस नि जाने ठाउँमा हाइकिङ गराइदियो, बस जाने ठाउँ के फेरि यार।
हाम्रो झन् पुरै पिच बाटो थियो।
र हेर्नुहोस् गाइज, मेरो हाइकिङ जाने ठाउँ चाहिँ आयो। यताबाट हाइकिङ जाने हो I think. हो गाइज, यताबाट हाइकिङ, यताबाट हाइकिङ जाने, यताबाट अर्कै ठाउँ। एकछिन पछि भेटौँला। र गाइज हामी चाहिँ पर्खाल चौक भन्ने ठाउँमा पुग्यौँ। यहाँ चाहिँ अलि अगाडि देवीबाट यो चाहिँ रयाले। म यहाँ आइसकेको छु पनौती 1 शहीद पार्क, पनौती वडा नम्बर 1 हो है गाइज। यता शहीद पार्क भनेको उता माथि हो। शहीद पार्क नै हामी हाइकिङ गएको थियौँ होइन। यहाँनिर हेर्नुहोस्, मैले धेरै धेरै बोल्नुभन्दा नि म हजुरहरूलाई चाहिँ अब साइलेन्ट भएर देखाउँछु है त। कारहरूमा यस्तो बाइकहरूमा जानु स्कुटीमा, स्कुटी बाइकमा नै रमाइलो नि, त्यो आनन्दले बाहिर फ्रेस हावा लिँदै जान पाइन्छ। हेर्नुहोस् अर्को ठाउँ पुगिसक्यो, बाघ मारे, बाघ मारे है गाइज, मान्छेले बाघ मारे। यो भिडियो चाहिँ अलि लङै हुन्छ हेर्नुहोस् गाइज, मैले भन्दैछु भ्लगिङ जस्तै एडभेन्चर हो। म यसमा गेमिङ मात्रै हाल्दिनँ क्या गाइज, गेमिङ मात्रै कति गर्नु। अब मेरो सब्सक्राइबरहरूले भन्दै हुन्छ कि फ्री फायर कति खेल्नुहुन्छ, अरू गेम पनि खेल्नु, यस्तो हो क्या गाइज होइन। म अब बिएलई हो नि त, 8 क्लास, अब 8 क्लास पुगेँ होइन। अब फ्री फायर त म फ्री फायर के फ्री फायर मलाई बिदामा मात्र खेल्ने हुन्छ, अरू टाइममा मेरो पढाइ बिग्रिन्छ भनेर। त्यसैले म अहिले मेरो बिदा छ नि त, बालेन सरकारले अझै बढाइदिनु भयो, नभए त हाम्रो स्कुल आजै खुल्थ्यो। गाइज त्यही हो। अनि हामीले चाहिँ मस्त लाएर, मैले चाहिँ मस्त लाएर फ्री फायर खेल्न पाउने यही टाइम हो। अब 15-16 गतेदेखि स्कुल खुल्छ अरे, त्यही हो। त्यसपछि फ्री फायर बन्द, नयाँ गेमहरू ल्याउँछु, रोब्लक्सहरू। त्यो बेला चाहिँ अलिक सर्ट भिडियो आउँछ, किनभने धेरै बेर त मोबाइल हेर्न पाइँदैन त्यो बेला गाइज। झ्याङ मऱ्यो भन्ने ठाउँ नि पुग्यो है गाइज। के मरे कहिले के मारे कहिले के मारे गाइज, झ्याङ मारे प्याङ मारे। यहाँ चाहिँ के हो यार, ड्रम जस्तो। रयाले झ्याङ मारे मारे बारे मारे जे भयो नि हो गाइज। चाहिँ सिनको मजा लिनुहोस् के गाइज। ओ my God, हेर्नुहोस् गाइज, यता यता जस्ट you C here यार। अनि यता एउटा खोला छ, यहाँ हेर्नुहोस् गाइज कति खाइने, हेर्नुहोस् बाटै भाँसिएको छ। हेर्नुहोस् कति राम्रो खोला, के गर्ने खोला, कति राम्रो खोला।
जङ्गलै जङ्गल,
जङ्गलै जङ्गल, पुरा जङ्गल। यताको कति देखाउने माटो र जङ्गल भएको, त्यहाँ डाइभर्सन चलिरहेको जस्तो। माथि हेर्नुहोस् त, ओ my God, पहाड। कति साथी भेटिन्छ नि यार, अर्को पनि साथी भेट्नु आऊ के छ साथी? फेरि मेरो साथी होइन कि मेरो स्कुल, मेरो साथी होइन, मेरो स्कुलको साथी कि म त्यस्तो भन्नु खोजेँ होइन मैले, मेरो साथीहरू यहाँ मध्ये एउटा सब्सक्राइबर लिजल नि छ, त्यो नि मेरो साथी हो, तर त्यो त्यस्तो छैन है गाइज, उसले पनि सब्सक्राइब गरिदिनु होला मैले भनिसकेको छु। मैले यति छिटै किन यस्तो भिडियो हालेँ भन्दाखेरि मैले फेस रिभिल पनि गरेँ यार, म अनएक्सपेक्टेडली यार। म त अलिक धेरै सब्सक्राइबर भएपछि मात्रै, अलिक धेरै भ्युज 1K त्यस्तो त्यस्तो भएपछि मात्रै फेस रिभिल गरौँ भने म अब आज एडभेन्चर, कहिलेकाहीँ एडभेन्चर हुन्छ नि, त्यस्तो बेला पनि म सधैँ भिडियो बनाइरहन्छु। र के ठाउँ हो गाइज, झ्याङबारे नै हो होइन, आरु चौक रहेछ गाइज, आरु चौक, आरु चौक।
मेरो बहिनीको निकनेम।
चौकी होइन अरूमा।
हेर्नुहोस् यो भाइहरू खतरनाक नजर दियो यार। बोम्बास्टिक साइड आइदियो। यहाँ चाहिँ एउटा क्युट हस्की रहेछ। के क्युट छ यार। यसको खाना खाने टाइम भयो, हिँड्नु नि भइसक्यो, तर हामी अहिले खाँदैनौँ, भोक लागेको छैन। अब आजको रिजल्टमा नि एकदमै डर लागेको छ है गाइज मलाई चाहिँ। हेर्नुहोस् कि यस्तो राम्रो भ्यू छ कि होइन, भिडियो एकछिन अफै गर्न मन छैन, त्यस्तो राम्रो भिडियोहरू। भ्युज भ्यू भ्यू भ्युज भन्न आउँछ यार, भ्युज लाग्दा मलाई क्या अजिब लाग्छ कि। भ्युज मतलब अब युट्युबमा आउने भ्युज, टिकटकमा आउने भ्युज त्यस्तो। गाइज मेरो टिकटक पनि आइडी छ, थाहा हजुरहरूलाई? सब्सक्राइब ए सरी फलो गरिदिनु है गाइज। भिआइपी प्रोक्सी याद राख्नुहोस्, भिआइपी प्रोक्सी। मेरो कुरा राम्रो सुनाइरहनु भएको छ नि गाइज। यहाँ बोल्ने बेला थोरै मुख नेरी ल्याउनुपर्छ माइक, किनभने अहिले खलललल हावा चले जस्तो आवाज आउँछ नि त। यस्तो राम्रो भ्यू छ, त्योभन्दा पनि राम्रो भ्यू आएपछि हेर्नुहोस् र के यार यस्तो भ्यू यार। मान्छेहरूले छ कारमा। अलि राम्रो भ्यू आएपछि फेरि भेटौँला है त। र यो मेरो बाबाले भन्दै हुन्थ्यो यो बाटो बन्दैछ नि त, यो चाहिँ काठमाडौँ जान्छ है गाइस, सर्टकट टु काठमाडौँ, तर बनेकै छैन, बनिसकेको छैन, बन्नेवाला छ। हजुर।
हामी चाहिँ आइसक्यौँ अब माने दोभान।
माने दोभान आइसक्यौँ है हामी चाहिँ, एकदम हाइटमा छौँ है गाइस। अब मेरो बाबाले पनि के के भन्नुहुन्छ अरे।
होटलहरू, रिसोर्टहरू देखिन्छ यहाँ।
अँ गाइस निकै होटलहरू छ, यस्तो रमाइलो छ यो ठाउँ, यहाँ चाहिँ आउनै पर्छ। मैले भनेको भनेछु, अजिब लाग्ला तर आउनै पर्छ। म पनि फर्स्ट टाइम आएको हो, मेरो बाबा।